दुखेर नि खानु पर्ने बेला भएपछि।
हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी खाना पकाउँदैछौँ। सामीले चाहिँ भात पकाउँछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you.
निको टाटो बस्यो
त्यत्तिकै बसाइदिने हो।
भरे खै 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 स्टिल सिस्टिल बस्छ।
हिजोको चित्तले टाउको दुखाउन त। मसाला पकाइदिनु त, मसाला। त्यो आउँछ नि सबैजना,
होटलमा पहिला खाना भरे
धेरैजना आउनुहुन्छ अब त। सोझो पनि आउनु होला।
तातो छ नि ल्यायो।
छिटो हुन्छ त। मुन्टामा टिप्नु जान्छ है त।
माया छ।
बाटैपछि फेर्दै जानुभयो कि क्या हो?
यही लाएर गएको थियो नि।
अर्कै छ त, अघि त कुर्ता सुरुवाल छ त, अघिको त अर्कै छ।
हजुर,
ए त्यही त रहेछ त।
बाहिर थियो, भित्र लाग्यो।
टिकटक बनाउनु हुँदो रहेछ क्या उहाँले।
टिकटक त म खतरा बनाउँछु, लाइक कमेन्ट गरिदिनु है तपाईँहरूको छ भने।
एकदम थाक्नु भएछ।
मजाले थाकेको
ल मर्निङ सजिलै।
गोरो छैन नि, बाहिर चाहिँ निस्किँदा अलिक गोरो हुन्छ कि नभए त टर्चै बाल्नुपर्छ।
माछा पारिदिएछ काकाहरूले।
तपाईँको
जुत्ताभित्र त तिनवटा जुवा मारे नि हौ काका। फेरि माथिल्लोपट्टिको खुट्टाको आधा टुक्रा त त्यही हिँड्दो रहेछ।
कहिले माया झन्छ
त्यो
कहिले माया भन्छ
गरम छ,
कहिले माया।
पसिना त खर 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 निक्लिरहेको छ, राम्रै होला।
हाम्रो सकिँदैन। दसैँ आउँदा एक झोला ल्याउनु पर्छ अब। यसो जानु त डर लाग्छ हुन्छ है काका।
ल भयो, त्यो नै पुग्छ।
ए कता झर्दैछु।
पान त किने सुपारी किन सुपारी किन।
हुन्छ।
के छ? आमामा धुवा त के राखिराख्ने त्यति बुढको नाक त सक्नै पुग्छ।
गिलासहरू।
मेसेन्जर त चल्दैन, तपाईँ केसँग बोलेको, केमा बोलेको? इमा मात्र चल्ने हो? मेसेन्जर चल्ने बाबा?
लाउने लाउने एक ठाउँमा राखौँ, जुन हेरी हेरी सानो सानो बत्तिलो गरेको एक ठाउँमा राखौँ, अरू एउटा झोप्रोमा राखौँ, किनकि त्यो सबै त्यो लुगाहरू लगाएर राख्नु पर्दैन। सुन्नुभयो दिदी?
अहिले ल एकछिनमा म गएँ। खाना खानु टाइम भइसकेको हो।
हजुर, खाना खान आउनुहोस् न बहिनी। लु
चाँडो हौ। म हेर्नु पर्यो। बरीलाई
आउनुहोस् है ल, मामहरू खानु चम्चीले खानुहुन्छ होला बहिनी त, हातैले खानु हुने?
होइन, हातले खाने। हिजो त जङ्गलमा यसरी हात अठाउँदै हिँडेर साउन दुखेको रस खाने।
ए
ल म दिन्छु। खाना चाहिँ अलिक बेर हुन्छ कि अहिले बरु थपेर खाने, हिजो पनि फालियो। हजुर, मागेर खाएको राम्रो हुन्छ।
थोरै नै हालेको हाल्नु ल लगाइदिएको तपाईँहरूलाई।
खोर्सानी पनि लगाइदिनुहोस् न है। मागेर खाएको राम्रो क्या, हिजो पनि फाल्यो।
हजुर,
लग्नुहोस् न, के एउटा लगाइदिनु
अलिक खाना खाएर जेन बनाउनुहोस् न, सम्झना
ज्यान त जति नै खाए पनि यस्तै हो मेरो त, साँच्चै भने।
जेन नै साह्रै सिलिङ के एकदमै।
काका के गर्नुहुँदैछ?
काका खै पर बोलाएको,
काट्दै हुनुहुन्छ ल, यता ल्याइराख्छु ल।
बिरालोलाई पहिले दिउँ। यहाँ
कतिवटा छ त्यो बिरालो चाहिँ?
सबै तिनवटाको त गाउँतिर दुईवटा बच्चा कहाँ छोडाएको, एउटा बच्चा लिएर छ, दुईवटा छ आमा छोरी।
दुईवटा छ। सुरीमा आऊ, कता गएछ सुरीमा?
आउँछ होला।
चाचाजी पसाउ न।
मामा हान्नु आउनु गर्ने गर्ने।
आमा गर्ने आमा गर्ने मामा आमा गर्ने हो हो भन्छ नि।
म त पाहुनालाई पनि गिलासमा चलाउनु छैन, बत्तल ठड्याउने हो।
हजुर,
सगुन जस्तो पनि हुने,
अहिले त त्यस्तै हो सबै।
पहिले सगुन राखे जस्तो पनि हुने।
सगुन राखे जस्तो पनि हुने, साँच्चै भने। गिलासहरू त त्यही डिउहरू त्यति त खाने बेलामा मात्रै हो, नत्र त पानी त बोतलमा एकाका। नानीको बर्थडेहरूमा गिफ्टहरू आएको के पास्नेहरूमा
त्यो चाहिँ सजाएर राखे होला त्यस्तो।
हो, त्यस्तोमा आएको राखेको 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 हुँदो रहेछ, चलाइँदैन, हरियो हुन्छ।
कता जानुभयो ए खानुहोस् है दाइ, पस्केको छु है।
काम गर होइन।
पसाउन कोही भाइजी।
खालि मात्रै दिनु
अलिक खानुहुन्छ होला अलिकति मात्रै। भाइले यो तान्नुहोस् ल खाना, यो है त्यो तपाईँलाई।
हजुर हुन्छ हुन्छ हस्।
कता जानुहुन्छ होला?
त्यसो तपाईँको रुगा मर्की जाने हो
किरण भाइ त कपालै नओरी सुत्नुहुन्छ क्या।
क्या हो, मलाई त पसिना निकालेर राम्रो गरिदिस् भने पसिनालाई अब अरू कसलाई भन्नु थियो र।
दिदी? यहाँ चाहिँ एउटा टावर पनि राख्ने बेला भएको छ, नेटै चल्दैन। अब त फेसबुक पनि चल्नु थाल्यो, मेसेन्जर पनि चलाउनु छोड्यो।
छोड्यो।
मेरो त छोडो।
थाले भनेको होला भनेर झसङ्ग भए त छोडेको भने।
ए हामी जमाइहाल्छौँ नि,
अमिलो
त्यो पनि खानुपर्छ। के गर्नु?
कति राम्रो भएको नि त्यो आँखा लगायो।
नमिल्ने नमिल्ने मुन्टा अघि पकाएर खानु भए।
मेरो बाबाले पकाउनुहुन्छ त्यो के अरे उयो हुन्छ, त्यसमा चाहिँ मरमसला केही लगाउनु हुँदैन, लसुन पिचेर लगाउनुहुन्छ।
बाबा ल ल
अगाडि मिठो मिठो हुन्छ नि त नि, अगाडि अगाडि खाएको।
दाजु खाना तपाईँलाई
खान त यति थोरै यति हो त्यो ठ्याक्कै
यति खानुहोस्।
सबै ढोक्यो फेरि।
पिरो पिरो मुन्टाको सब्जी मिठो मिठो दामी हुन्छ।
उठ्नु सर, उठ्नु। आन्द्रा र भुँडीमा पुग्यो। आन्द्रा र भुँडी भरेपछि अनि बल्ल फोक्सो फुलिन्छ भने त्यही भएर।
दाइ बेसक काकाजीलाई। ल म पनि लिएँ त काकाजी। ल बहिनी।
ल हजुर, लिनु त। यसलाई यसरी यसको टाउको समातेर यसको दिमागले सबै मेरो गिलासमा पर्छ।
मैले दालै बेगर सबै सागसँगै खाइसकेँ मुन्टासँग।
हजुर
खाना खानुहुन्छ भने थप्छु।
मुन्टा खानुहुन्छ नि छ बहिनी?
भयो
हजुर थप्नु न बहिनीलाई।
भयो, कस्तो मिठो छ। साह्रो
मास्तिर त फुलेको रहेछ,
अल्लो त तितो हुन्छ होला,
मिठै हुन्छ त्यो पनि।
सिस्नो जस्तो मिठो हुँदैन अल्लो। मैले खाएको छु कति धेरै।
फुल त मिठै हुन्छ,
फुल चाहिँ खै थाहा भएन,
फुल र पात।
फुलहरू छुट्टै छ नि त, त्यो फुलले मान्दैन भनेर क्या सिस्नो। अनि त्यस्तो
हजुर
कुनै चिज पनि त्यो बाहिर भित्र ल्याउनु हुँदैन भनेपछि हुँदैन हुँदैन क्या। भसपुर र खोटाङ त एउटै सिमाना त हो नि,
हजुर।
एउटै सिमाना हो। जाने भने धेरै टाढा त छैन। गाडीमा बिहान हिँड्यो भने बेलुका पुगिएला, बेलुका होइन 3-4 घन्टा लाग्छ होला हौ। लाग्छ होला 3-4 घन्टा।
कता तपाईँ जानुपर्छ?
मुनिबाट अनि त्यहाँ मुनि गएर त्यो पारी डाँडा कटेर उता जानुपर्छ क्या। ठुलो छ नि त खोटाङ जिल्ला पनि। धेरै वर्ष भइसक्यो खोटाङ छोडेको मैले नि।
अप्ठ्यारो जस्तो रहेछ।
खोटाङ छोडेर त तराई गइयो उता धरानतिर।
ए धरान बस्नुभयो?
धरान बस्यो 16-17 वर्ष। त्यसपछि 6-7 वर्ष भयो काठमाडौँ बसेको त धेरै भएको छैन।
ए धरान कहाँ बस्नुभयो?
धरान चतरा।
ए चतरा।
हजुर, थाहा छ चतरा?
थाहा छ
ए
चतरा, भलाइटर सबै थाहा छ नि, बाङ्गे।